सबैभन्दा पहिला कुरा अहिले हजुरले प्रश्न गर्दै गर्दा तपाईँले आफ्नो प्रश्न सुधार गर्नुपर्छ है। प्रश्न के कुरा सुधार गर्नुहोस्, रवि जस्तो ठग व्यक्तिलाई नभन्नुहोस्, रविमाथि ठगको आरोप यी प्रपञ्च रत्ने दलालहरूले लगाए भन्नुहोस् होइन, कि म पनि त्यो दलालको कोटागरीमा छु भन्नुहोस्, कि म पनि 12 भाइ मध्येको एउटा कान्छो भाइ हो भन्नुहोस् होइन, नत्र हो भने तपाईँले रवि जस्तो ठग भनेर नभन्नुहोस्। यो प्रश्न तपाईँले फिर्ता लिनुपर्छ, किनभने रवि ठग होइनन्। रवि ठग होइनन् भन्ने कुरा कानुनले प्रमाणित गरेको छ। रवि ठग हुन् भन्ने कुरा आजसम्म एउटा प्रुफ र प्रमाण छैन भने तपाईँ को ठग भन्ने, म को ठग भन्ने? त्यसो हुँदाखेरि त्यो शब्दहरू हामीले ख्याल गर्नुपर्छ। रवि लामिछाने भनेको एउटा विशुद्ध एउटा नेपाली राजनीतिमा देश र जनतालाई केही गर्नुपर्छ न उदाएका एउटा युवा शक्ति हुन्। युवा शक्ति अगाडि आइसकेपछि हाम्रो पत्ता साफ हुने भयो भनेर पुराना दलहरूले आफ्नो रोटी सेकाउने ठाउँ नहुने भनेर यिनीहरूले गरेको रुवाबासीको कारणले गर्दा, यिनीहरूले गरेको तपाईँलाई एउटा प्रपञ्चको कारणले गर्दा, षड्यन्त्रको कारणले गर्दा र तपाईँको सारा तपाईँको देशको सिस्टमहरूलाई उनीहरूको मुठीमा पारेको कारणले गर्दा रवि आज काल कस्टडीमा थुन्नु परेको छ। तपाईँ हामीले ठग भनेर कतिपय व्यक्तिले भनिरहेका छन्, तर वास्तवमा जुन जबसम्म कानुनले तपाईँलाई प्रमाणित र प्रुफ गर्दैन, ठग भनेर दोषी करार गर्दैन, तबसम्म कुनै पनि व्यक्तिलाई ठग भनेर भन्नु भनेको त गैर कानुनी हुन्छ।
त होइन
त्यही त हो प्रभु, यही त छ अनौठो क्या, यही त छ अनौठो। यो अदालतले दोषी पनि भन्दैन, ठग हो पनि भन्दैन, सहकारीमा संलग्नता छ पनि भन्दैन, एक रुपियाँ पैसा सहकारी ल्याएको पनि भन्दैन, फेरि किन थुन्छ किन थुन्छ हो? यही त हो प्रश्न, यही त छ प्रश्न। यही प्रश्नले आज तपाईँको न्यायालयको खिल्ली उडेको छ, न्यायालयको धज्जी उडेको छ। आज तपाईँलाई सामान्य आन्दोलन हुँदाखेरि मान्छेले अदालततिर हेरेर ढुङ्गा हानेर सोझ्याउन किन थालेका छन्? कालो कोट लाउने बित्तिकै यो दुःखी दुःख दिने मान्छे भनेर किन राख्न थालिसकेका छन्? आज कालो कोट लाउने वकिल र न्यायाधीशलाई मान्छेले किन दलाल र चोर देख्न थालेका छन्? रिजन त हो नि त कारण।
यसरी धारे होइन, यसरी अरूलाई धारे हात लगाउँदै गर्दा ठगेको पैसा हो,
यस्तो छ, सबभन्दा पहिला कुरा सहकारी अहिले जुन पैसा कलेक्सन भएको छ, तपाईँ हामी जस्तो नेपाली जनताहरूले तपाईँलाई यो विस्तारित बैठकलाई सहयोग गरेको सहयोग रकम हो एउटा कुरा है। अर्को कुरा मासुको कुरा आयो नि, ए बाबा अहिले काउलीको भाउ र तपाईँको ब्रोइलर कुखुराको भाउ एउटै छ त होइन? काउलीको भाउमै मासु पाएपछि किन खानु पर्यो काउली होइन? अर्को कुरा भनेको तपाईँलाई एउटा त्यो मासु भनेको एउटा परिकार, एउटा तरकारी हो क्या, एउटा सब्जी हो, तरकारी हो होइन? त्यसमा तपाईँलाई मासु खान मन लाग्नेले मासु खायो होला, मासु नखानेले सब्जी खायो होला। मासु खाने कुरा कुन ठुलो कुरो भएर यहाँ जनताकै मासु खाइसके, जनताकै टाउकोमा गोली प्रहार गरेर जनताको छोरालाई मारेर तपाईँको मान्छेको कोख रित्याएर वंश रित्याइसकेर त भएको छ। ए बाबा खानै बनेको चिज खाँदाखेरि के आपत्ति भयो? त्यसो भएर मैले अघि भने त
त्यो मात्र अरूलाई देखाउन एमालेलाई देखाएको जस्तो।
ए बाबा मैले भने नि, सुन्नु, मैले भने नि सहकारीमा तपाईँलाई अहिले रविलाई राख्नुको पछाडि रिजन भनेको एउटै कुरा होइन। जुन बेला उनी गोर्खा मिडिया नेटवर्कमा एमडी थिए त्यो बेला चाहिँ जीबी राईले 65 करोड पैसा चाहिँ दुई तिनवटा सहकारी मार्फत ल्याएका रहेछन्। त्यो पनि उनी रवि लामिछाने त्यो गोर्खा मिडिया नेटवर्कको एमडी हुनुभन्दा 7 महिना 28 दिन पहिला त्यो पैसा आइसकेको, उनी अलरेडी बनिबाट खातामा भएको पैसाको उनी एमडी भएको नाताले हस्ताक्षर उनलाई चलाउने जिम्मा दिएको कारणले गर्दा उनले चेक काटेको मात्रै होइन, रिजन त्यति मात्रै हो नि त। त्यो भएको कारणले गर्दा उनलाई राखिएको छ। फेरि पनि ठिक छ त, अदालतले तपाईँलाई रविलाई दोषी नै देखायो भने के दोषी देखाउँछ त? त्यो गोर्खा मिडिया नेटवर्कको 15% सेयर होल्डर भएको नाताले घाटा पनि 15% बेहोर्नुपर्छ, नाफा पनि 15% बेहोर्नुपर्छ, ऋण पनि 15% बेहोर्नुपर्छ भन्ने खालको यदि अदालतबाट फैसला आयो भने 65 करोडको 15% कति हो? त्यो 9 करोडको हाराहारी होइन। 9 करोड पैसा तपाईँको आज तपाईँलाई गोर्खा मिडिया नेटवर्कमा भुलवश मिस्टेकले एउटा विजय तपाईँको के भन्छ त्यो जीबी राई भन्ने व्यक्तिसँग समारोह भइयो, आज कानुनले दोषी बनाएको छ भने पनि एउटा उसले पर्दैन, तपाईँको रविले पर्दैन क्या। एउटा रविको कुनै पनि समर्थकले एउटा तपाईँलाई समिति कोष बनाएर एउटा क्युआर मात्रै तपाईँ एउटा सोसल मिडियामा राखिदियो भने म भन्छु 3 घन्टा पनि लाग्दैन नेपाली जनताले त्यो पैसा अदालतमा बुझाउनलाई क्या।
तर यसरी
यद्यपि अदालतले सुन्नुहोस्, अदालतले हदैसम्मको फैसला गरेछ भने 15% सेयरको भागीदार त हुनुपर्छ भने 9 करोडको कुरा होइन, 9 करोडको बिगो तिर्नु परेको छ भने पनि नेपाली जनता तयार छ क्या।
होइन,
यद्यपि देश र जनताको लागि भन्दैछु मैले, उनले जुन तपाईँलाई देश र जनताप्रति जुन सहानुभूति राखेका छन्, जुन खालको तपाईँलाई चाहना राखेर अघि बढेका छन्, नेपाली जनतालाई मन परेको कुरा त्यो हो नि त। जुन दिन भोलि उनी सत्तामा गएर पनि उनले फेरि ए एमाले र काङ्ग्रेसको रवैया गऱ्यो भने त रवि लामिछानेलाई पनि त फेरि पतालमा झार्न त जनताले जानेको छ त।
तपाईँहरूले जसरी भन्नुभयो नि यो आएको
नै मैले भन्न खोजेको अदालतले तपाईँलाई मान्नुहोस् न एउटा सिस्टमलाई मिचेर माथिको कुरा क्या, सबभन्दा पहिलो कुरो क्या, रविलाई दोषी देखायो भने केमा दोषी देखाउनु त? त्यही 65 करोड गोर्खा मिडियामा आएको पैसालाई 15% सेयर होल्डर त पनि होस् भनेको नाताले हो नि त अहिलेसम्म कुरा गरेको। त्यो हिसाबले गर्ने हो भने त बिगो भनेको जम्मा 9 करोडको हाराहारी हुँदो रहेछ त।
होइन?
तिर्छु भन्नु त गल्ती कुरा हो।
त्यो पनि सुन्नु, सबभन्दा पहिले सुन्नुहोस् न, मैले भनेको खोजेको उनको सबैभन्दा पहिला 88-87 अर्ब पैसा नेपाली जनताको पैसा अप्ठ्यारोमा पर्दैछ, नेपाली जनताले पैसा फिर्ता पाउनुपर्छ, एक एक सञ्चालनको घर बेचेर भए पनि नेपाली जनतालाई पैसा फिर्ता गराउनुपर्छ भनेर सबैभन्दा पहिला कुरा उठाउने र संसदमा गएर टेबल ठोक्ने व्यक्ति रवि लामिछाने हुन्। कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि आज मलाई लाग्छ रवि लामिछाने बाहिर सत्तामा भइदिएको भए आज तमाम तपाईँको नेपाली जनताहरूले सहकारीको पैसा फिर्ता पाइसक्थे होला। किनभने यो त अन्तरिक्षबाट आएको मान्छेले सहकारी खोलेको त होइन, सहकारी खोलेको होइन, सहकारी खोले त नेपालकै नेपाली जनताले होला।
होइन, तपाईँले भन्नुभयो
उसको 3 पुस्ते त्यहाँ राखेको छ, त्यहाँ सञ्चालक समिति छ, त्यहाँ लेखा समिति छ, त्यहाँ लोन समिति छ, त्यहाँ को को व्यक्तिहरू जिम्मेवार छन् त त्यो कुरा हेर्नु पर्दैन। आज मान्नुहोस् तपाईँलाई 88 अर्ब पैसामा जीबी राईले ठगेको भनेको 8 अर्ब हो, 8 अर्बको नायक जीबी राई हो भने बाँकी 16 अर्ब ठग्ने एमाले काङ्ग्रेस एमालेमा छैनन्।
तपाईँले देख्नु भएन, सरकारले आएको होइन
8 अर्ब 9 अर्ब 11 अर्बको पैसा घोटाला भएका काङ्ग्रेसका नेता छैनन्, ती व्यक्ति छन् त जेलमा आज छैनन् नि। हो, त्यो भएको कारणले गर्दाखेरि सुन्नुहोस्, सबैभन्दा पहिला मेरो चाहना भनेको भित्री मेरो मर्म भनेको त्यो बिचरा मकै बेचेर दुःख गरेर खाई नखाई दुई पैसा नै ब्याज आउँछ भनेर विश्वास गरेर सहकारीका चिल्ला र मिठा कुरा सुनेर डिपोजिट गर्ने जनताहरू मारमा छन्, तिनीहरूको पैसा कुनै पनि आज मर्नु हुँदैन, तिनीहरूको छाला काटेर भए पनि नेपाली जनता पैसा फिर्ता हुनुपर्छ, पहिलो चाहना त्यो हो। तर आज रवि लामिछानेलाई 2 वर्षदेखि जेलमा राख्दै गर्दा कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए? मुख्य कुरा महत्त्वपूर्ण कुरा त यो होला नि त, तपाईँ हामी आम नेपाली जनताले हेर्ने त। त्यो हामीले रविको विषयमा त केन्द्रित नभइकन यो रविलाई भित्र थुन्दै गर्दा रविलाई किन थुनियो कारण खोजौँ, र त्यो रविलाई भित्र थुन्दाखेरि कसलाई फाइदा भयो त्यो पनि हेरौँ, कसलाई फाइदा भयो त? सहकारी पीडितले पैसा फिर्ता पाएका छन् त? छैन नि त। रवि लामिछानेले त के त बाहिर मुद्दा लड्न देऊ, बाहिर निस्केर मलाई पनि अरू जस्तै मुद्दा लड्न देऊ, मुद्दा लड्छु र नेपाली जनताको पैसा फिर्ता गराउनलाई चाहिँ सबभन्दा पहिलो भूमिका मेरो हुन्छ भनेर उनी लागिरहेका छन्। र आज हाम्रो रविमाथि कुनै पनि किसिमको हाम्रो उजुरी होइन, हामी रविलाई चिन्दैनौँ, हामीले सहकारीमा राखेका पैसा हो, हामीलाई फिर्ता हुनुपर्छ मात्रै भनेका हौँ। र रविमाथि आज विभिन्न किसिमको जाल जेट सौदा गरेर रविलाई थुनियो र हामीलाई बदनामित गर्ने काम गरियो, रवि दोषी होइनन् भनेर त्यही सहकारीको पीडितहरू आज साइन गरिरहेका छन् होइन।
होइन, रविको पक्षमा यसरी वकालत गर्दै गर्दा
अब कोही कोही तपाईँलाई सहकारी पीडित भनाउँदाहरू पनि तपाईँलाई एमाले र काङ्ग्रेस झोलेहरू होलान् होइन, उनले तपाईँलाई जन्म जातै तपाईँलाई एमाले र काङ्ग्रेस भन्दा राम्रो अरू केही छैन भन्छ र तपाईँको एमाले र काङ्ग्रेसले त तपाईँको नेताले चाहिँ आची गरेको आचीलाई पनि तपाईँको एउटा अपुङ्गो सम्झिन्छ भने त्यस्ता व्यक्तिलाई हामी नलिउँ न होइन। तर वास्तवमा तपाईँलाई नेपाली व्यक्ति अहिले समर्थन जानुहोस् त, जति पनि सहकारी ठगी भएको छ ती सहकारीका सदस्यहरूलाई गएर सोध्नुहोस् त, तपाईँलाई के लाग्छ रविले नै सहकारी डुबाएको हो? ए के हुन्छ, उनीहरू उल्टै रिसाउँछ होइन। हो, त्यो भएको कारणले गर्दाखेरि आज काम कुरो एकातिर कुम्लो बुको ठिमीतिर भने जस्तो काम एउटा छ, मुद्दा एकातिर छ अनि तपाईँको टार्गेट अर्कोतिर छ। त्यसो हुँदाखेरि आज नेपाली जनतालाई अल्मल्याएर रविलाई भित्र थुनेर र तपाईँको यो अलमल्ल पारेर नेपाली जनतालाई बाइपास गर्न पाइँदैन। पानी मुनि गए पनि नेपाली जनताको पैसा यिनीहरूले फिर्ता गर्नुपर्छ। त्यसमा को को दोषी छन्, त्यसको भागीदार छन् भने कारवाही हुनुपर्छ।
पानी
यो भन्दै गर्दाखेरि रवि पनि दोषी छन् भने कारवाही होस् हामीले भनेको छ नि त, तर रवि दोषी छैनन् भनेर तपाईँको आजसम्म तपाईँको प्रुफ र प्रमाणले बताइरहेको छ होइन। उनलाई पूर्वपक्षको लागि भन्ने बहानामा किन थुनिन्छ? प्रमाणित गरोस् न त, कानुन मान्दैन हामीले भनेको छौँ त, प्रमाणित गर न त, प्रमाणित गर। रविको कार्य कति दोषी हो, दोषी हो भने मान्छे मारेका त होइनन् होइन। सहकारीबाट लोन लिनु त अपराध हुँदैन होला होइन। ल ठिक छ, उनी भुल बोलाएर उनले नजानेर नबुझेर उनी त्यो गोर्खा मिडिया नेटवर्कमा गए, जीविकाको कारणले गर्दाखेरि उनी अहिले तपाईँको मतियारको रूपमा छन् भने मतियारको पनि एउटा बिगो होला नि त होइन।
होइन, यति बेला जीबी राई चाहिँ कसैले खोजेको छैन, जीबी राईलाई कतिपयले जीबी राईलाई त मारिसकेको सबै चर्चा भएको छ।
जीबी राई किन खोज्छन् भनेको यो जीबी राईको विषयमा त बिहानदेखि बेलुकासँग जीबी राई खोइ, जीबी राई खोइ, जीबी राई खोइ भनेर यो गगन थापा लगायतको टिमहरू जुन उफ्रिन्थ्यो नि, त्यो टिम कहाँ छ भन्नुहोस् त? मैले पटक पटक भनेको थिएँ, जुन दिन रवि लामिछाने गृहमन्त्रीबाट हटेर यिनीहरूले भनेको यिनीहरूको पकेटको मान्छे गृहमन्त्री आउँछ, त्यसै दिनदेखि यिनीहरूले जीबी राईको नाम पनि लिँदैनन् भनेर मैले भनेको थिएँ। नभन्दै जुन दिन तपाईँको रवि लामिछाने गृहमन्त्री आउनुभयो त्यहाँदेखि एक दिन पनि दलालहरूले तपाईँको जीबी राई खोइ भनेर उच्चारण गरेको हामीले सुनेका छैनौँ।
अब यसमा अहिले कतिपयले चाहिँ जीबी राई साँच्चीकै हराइसके कि उनलाई पनि हिजोका ममता काफ्ले जस्तै कसैले मारेर लापत्ता बनाए कि भन्छ, के साँच्चीकै जीबी राई कसैले मारिसकेको होला त?
यस्तो छ, जीबी राई तपाईँको पूर्व काङ्ग्रेसी हुन् है, काङ्ग्रेससँग नजिकका व्यक्ति हुन् र उनले काङ्ग्रेसकै तपाईँको नेताहरूको पैसाहरू एउटा सुरक्षित गर्ने गरी त्यो कालो धनलाई चाहिँ सहकारी मार्फत सुरक्षित गर्ने गरी सहकारी खोलेका व्यक्ति हुन् उनी। त्यो हुँदाखेरि जीबी राई अहिले पनि काङ्ग्रेसकै शरणमा छन् न, यी काङ्ग्रेसकै तपाईँको नेताहरूको साथमा यिनी छन्, यिनलाई अहिले पनि यिनीहरूलाई जोगाएर राखिरहेका छन्।
भनेपछि अहिलेसम्म जीबी राई भनेको काङ्ग्रेसकै नियन्त्रणमा छ, चाहे भने उनलाई खोज्न सकिन्छ।
सकिन्छ, सकिन्छ। काङ्ग्रेसले चाह्यो भने सक्छ, तर काङ्ग्रेस किन ल्याओस्, किन चाहोस्, होइन? अर्थ के त उसलाई ल्याएर? उनीहरू सबै कुरा थाहा छ त, होइन? अर्को कुरा तपाईँलाई पोखरामा हेर्नु भएन, कतिपय सहकारीमा खातामा एउटामा छ, खातावालालाई थाहा छैन, त्यसमा लाखौँ पैसा छ, करोड पैसा छ। कारण के त हो यो?
त्यो सँगै अहिले काठमाडौँका मेयर बालेन्द्र शाहको विषय कुरा गर्ने हो भने अभियन्ता भनेर चिनेका दुर्गा प्रसाईले काठमाडौँका मेयर, स्वतन्त्र मेयर बालेन्द्र शाहमाथि गम्भीर आरोप लगाउनु भएको रहेछ। अहिलेको जेनजी सरकार बालेन शाहकै नेतृत्वमा छ। बालेन सरकारले अर्थात् बालेनले झन्डै
होइनन्। यिनीहरूलाई तपाईँको कुनै पनि प्रशासन पुलिसले बोलाउनु हुँदैन, बाटैबाट यिनीहरू हटाएका हुन्छन् र बाटैबाट यिनीहरू तपाईँको हस्पिटल भर्ना 5 स्टार लेभलको हस्पिटलमा भर्ना हुन्छन्, पुलिस चौकी जाँदैनन्। अनि त्यही हस्पिटलको बहानामा बसेर उनीहरू मुद्दा सिधाएर बाहिर निस्किन्छन्। तर रवि मात्रै एउटा यस्ता व्यक्ति हुन्, 84 दिनसम्म कटघरामा के त्यो के भन्छ कस्टडीमा हो क्या त्यो, पुलिस उसमा पनि होइन, होइन जेलमा पनि होइन, कस्टडीमा चिसो खोरमा उनीमाथि अन्याय गरेर अत्याचार गरेर राख्दा र हस्पिटलले तपाईँ आज हस्पिटलमा बस्नुपर्छ, तपाईँ जान मिल्दैन भन्दा नि म किन मिल्दैन, जे औषधि छ दिनुहोस्, म औषधि खान्छु, म त्यहीँ जान्छु भन्ने त्यतिसम्म इमान्दार व्यक्ति हुन्। आज तपाईँलाई जेनजीको नाममा यस्तो खालको षड्यन्त्र र प्रपञ्च गरियो, तपाईँलाई 12-1 बजीसम्म केपी शर्मा ओलीले डुक्रिँदै थियो, होइन? उसलाई तपाईँको यति ठुलो अहम र घमण्ड थियो, 2 बजेपछि केही सिप नलाएर प्रभु मलाई बचाइदेऊ भनेर हात जोडेर सेनाको हेलिकप्टरमा चढेर तपाईँको सुईकुट्टा ठोकेर भागेर दुलोभित्र छिरेको मुसो जस्तो गरेर लुक्ने केपी ओली, होइन? अनि आफू निस्किसकेपछि विभिन्न प्रपञ्च गरेर 4 बजे 5 बजेको टाइममा सारा तपाईँको हजारौँको भिडमा तपाईँलाई मार्न मर्न भनेर रवि लामिछानेलाई जबरजस्ती तपाईँलाई ठेलेर पठाउने, अनि आज केही नपाएर भगौडा जेल तोडेर भागेको, होइन, भागुवा, अनि तपाईँको कैदीहरूलाई भगाउने जिम्मेवारी लिनुपर्छ भन्ने यस्ता खालका आक्षेपहरू र आलोचनाहरू पनि गरेको हामी सुन्न पाउँछौँ। जबकि उनीमाथि एउटा तपाईँको भन्दाखेरि तपाईँलाई जस्तै सेनाले यिनीहरूलाई यद्यपि बाहिर भए त मार्थे नि जनताले, यिनीहरूलाई बचाउनको लागि अहोरात्र हेलिकप्टरमा खट्यो भने त्यहाँनिर तपाईँलाई प्रशासनमा गाह्रो भयो, रविको खतरा छ भन्ने कुरा यदि यिनीहरूलाई फिल गरे भए यिनीहरूले पनि त हेलिकप्टरबाट रविलाई उद्धार गरेर लान सक्थ्यो होला नि त। तर रविलाई त हेलिकप्टरमा उठाउने काम गरिएन। रविलाई के गरियो? हजारौँको त्यो खुन खाएको बाघ जस्तो रिसाएको भिडमा जबरजस्ती पठाइयो। त्यो मार्ने प्रपञ्च पनि त थियो होला नि त, होइन? त्यो हजारौँको भिडमा कस्तो कस्तो मान्छे त्यो कसलाई के थाहा हुन्छ? एउटा मान्छेले पक्लक्क हामीले बिचरा त्यो भित्र के अरे तपाईँको तराईमा तपाईँको त्यो तराईको त्यो गर्मीमा एउटा कोठामा थुन्दा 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 जन्डिस भएर बिचरा यस्तो भएर निस्केका व्यक्ति एउटा एक प्याक्लाकै कसैले हामीलाई पुग्नु जाँदैन थियो, मान्छेको शरीर के हुन्थ्यो भन्नुहोस् त? त्यो भिडमा बिचरा उनी कसरी जोगिए, कसरी जोगिएर एउटा दिमाग लगाएर कारमा चढेर सबैलाई नमस्कार गरेर हात हल्लाएर उनी आफ्नो घरमा पुग्ने तयारीमा थिए। ए बाबा आज बचपन भयो रे, केटाकेटी पनि भयो रे, पुरा तपाईँको एउटा बाहिर निस्केर हात हल्लायो रे भने जस्ता तुच्छ कुराहरू गरेर पनि क्रिटिसाइज गर्छन्। त्यसो हुँदाखेरि जसले जेसुकै भने पनि नेपाली जनता अहिले रासपा र रविको पक्षमा छन्, न्यायको पक्षमा छन् भनौँ, होइन? र तपाईँले भन्दै गर्दाखेरि न्यायालयले भोलि तपाईँलाई आज नेपाली जनताहरूले तपाईँलाई अब रवि फुत्त बाहिर छुटेछन् भने पनि अनौठो मान्दैनन्। किन? रवि छुट्नुपर्ने कारणै होइन, होइन? तर रविलाई फेरि पनि थुनेछन् भने पनि अनौठो मान्दैनन्। किन? कारण होइन, तर यिनीहरू थुन्छन्। तिनीहरूले मैले मिश्रित कुरा गरेँ, रवि बाहिर निस्किँदाखेरि पनि नेपाली जनताले अनौठो मान्दैनन्, भित्र थुने भने पनि अनौठो मान्दैनन्। किन? रविमाथि भइरहेको प्रपञ्च सबैलाई थाहा छ।
देशका सम्पूर्ण शक्ति लागेर रवि लामिछाने एकजना व्यक्तिमाथि यसरी दबाइएको थियो जो उनको जोसुकैको मानसिकता भए डिप्रेसनमा जानुपर्ने रवि लामिछाने एक हिसाबले हेर्ने हो भने, तर उनी एउटा फिल्मको हिरो झैँ हात हल्लाउँदै सिंहदरबार छिरे। यो नक्खु कारागारबाट बाहिर निक्लिँदै गर्दा रवि लामिछानेको हात हल्लाइले कतै उनी सिधै सिंहदरबारमा गए अनुसार अब प्रधानमन्त्रीको कुर्सीमा गएर बस्ने तयारी त गरेका होइन, उनले भित्र बसेर राजनीति गरेको त होइन। अर्को
एउटा कुरा सर हामीले के बुझ्नुपर्छ भने संसारले जे भने पनि तपाईँभित्रको आत्माले छ नि तपाईँलाई धिक्कार्नुहुन्न क्या। जुन दिन तपाईँको आत्माले धिक्कार्छ नि, जुन दिन तपाईँको आत्माले गलत तैँले गलिस भन्छ नि, त्यो दिन तपाईँको नुर निउरिन्छ, तपाईँको जिल्ड पावर छ नि, जिल्ड पावर जिरोमा जान्छ। तर रविको विषयमा के छ, भित्रको आत्माले तैँले गलत गरेको छैनस् किन डराउँछस्, उनको रविभित्रको हरिले भन्छ क्या त्यो कुरा, जसले गर्दा उनीभित्रको कन्फिडेन्स छ। अर्को कुरा भनेको यो देशको सबैभन्दा ठुलो शक्ति र सबभन्दा ठुलो तागत भनेको नेपाली जनता हो र नेपाली जनताले उनी गलत होइनन् भन्ने कुरा नेपाली जनताले भन्दै गर्दा उनी किन तपाईँको निग्रो मुन्टे लाउनु पर्यो र, होइन? उनीमा कन्फिडेन्स लेभल किन हराउनु पर्यो र? त्यो भएको कारणले गर्दाखेरि रवि लामिछाने त प्रधानमन्त्री, मैले भने त यिनीहरूले भनेको कित्तामा उभिन चाहेको भए 25वटा फाइलमा खोल्दिनँ, तपाईँहरू गरी खानुहोस्, म तपाईँहरूलाई बचाइदिन्छु भनेको भए, होइन? र बाणी खाने कित्तामा उभिएको भए र यिनीहरूसँग मिलिजुली खाने कित्तामा उभिएको भए आज पनि हाई हाई प्रधानमन्त्री हुन्थ्यो नि। र नेपाली काङ्ग्रेसको सपोर्टमा रवि लामिछाने, उनको लागि त प्रधानमन्त्री ठुलो कुरो होइन नि त, उनलाई त किस्तीमा प्रधानमन्त्री लिएर आइएको कुरा हो नि त। त्यसो हुँदाखेरि भोलिको दिनमा फेरि पनि तपाईँलाई 2/3 मत दिएर रवि लामिछानेलाई तपाईँको नेपाली जनताले प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन सक्छन्, त्यो पनि नौलो कुरा हो जस्तो मलाई लाग्दैन। किनभने आम नेपाली जनताको त छाँट, नेपाली जनताको चाहना हेर्दाखेरि रवि लामिछाने भोलिको प्रधानमन्त्री हो नै हो, त्यसो दुई मात्रै छैन।
अब रवि लामिछाने जस्तो एउटा सहकारी ठग जस्तो व्यक्तिलाई फेरि हाम्रो देशको सम्पूर्ण जनताले प्रधानमन्त्रीको रूपमा चिन्ने अवस्था आउला?
सबैभन्दा पहिला कुरा अहिले हजुरले प्रश्न गर्दै गर्दा तपाईँले आफ्नो प्रश्न सुधार गर्नुपर्छ है। प्रश्न के कुरा सुधार गर्नुहोस्, रवि जस्तो ठग व्यक्तिलाई नभन्नुहोस्, रविमाथि ठगको आरोप यी प्रपञ्च रत्ने दलालहरूले लगाए भन्नुहोस्, होइन? कि म पनि त्यही दलालको कोटागरीमा छु भन्नुहोस्, कि म पनि 12 भाइ मध्येको एउटा कान्छो भाइ हो भन्नुहोस्, होइन? नत्र हो भने तपाईँले रवि जस्तो ठग भनेर नभन्नुहोस्। यो प्रश्न तपाईँले फिर्ता लिनुपर्छ, किनभने रवि ठग होइनन्। रवि ठग होइनन् भन्ने कुरा कानुनले प्रमाणित गरेको छ। रवि ठग हुन् भन्ने कुरा आजसम्म एउटा प्रुफ र प्रमाण छैन भने तपाईँ को ठग भन्ने, म को ठग भन्ने? त्यसो हुँदाखेरि त्यो शब्दहरू हामीले ख्याल गर्नुपर्छ। रवि लामिछाने भनेको एउटा विशुद्ध एउटा नेपाली राजनीतिमा देश र जनतालाई केही गर्नुपर्छ न उदाएका एउटा युवा शक्ति हुन्। युवा शक्ति अगाडि आइसकेपछि हाम्रो पत्ता साफ हुने भयो भनेर पुराना दलहरूले आफ्नो रोटी सेकाउने ठाउँ नहुने भनेर यिनीहरूले गरेको रुवाबासीको कारणले गर्दा, यिनीहरूले गरेको तपाईँलाई एउटा प्रपञ्चको कारणले गर्दा, षड्यन्त्रको कारणले गर्दा र तपाईँको सारा तपाईँको देशको सिस्टमहरूलाई उनीहरूको मुठीमा पारेको कारणले गर्दा रवि आज काल कस्टडीमा थुन्नु परेको छ। तपाईँ हामीले ठग भनेर कतिपय व्यक्तिले भनिरहेका छन्, तर वास्तवमा जुन जबसम्म कानुनले तपाईँलाई प्रमाणित र प्रुफ गर्दैन, ठग भनेर दोषी करार गर्दैन, तबसम्म कुनै पनि व्यक्तिलाई ठग भनेर भन्नु भनेको त गैर कानुनी हुन्छ।
यदि ठग छैनन् र आरोपित होइनन् भने जेलभित्र बसिराख्नु पर्ने त उपयुक्त होइन होला।
त्यही त हो प्रभु, यही त छ अनौठो क्या, यही त छ अनौठो। यो अदालतले दोषी पनि भन्दैन, ठग हो पनि भन्दैन, सहकारीमा संलग्नता छ पनि भन्दैन, एक रुपियाँ पैसा सहकारी ल्याएको पनि भन्दैन, फेरि किन थुन्छ, किन थुन्छ? हो, यही त हो प्रश्न, यही त छ प्रश्न। यही प्रश्नले आज तपाईँको न्यायालयको खिल्ली उडेको छ, न्यायालयको धज्जी उडेको छ। आज तपाईँलाई सामान्य आन्दोलन हुँदाखेरि मान्छेले अदालततिर हेरेर ढुङ्गा हानेर सोझ्याउन किन थालेका छन्? कालो कोट लाउने बित्तिकै यो दुःखी दुःख दिने मान्छे भनेर किन राख्न थालिसकेका छन्? आज कालो कोट लाउने वकिल र न्यायाधीशलाई मान्छेले किन दलाल र चोर देख्न थालेका छन्? रिजन त्यही हो नि त कारण।
यसरी धारे होइन, यसरी अरूलाई धारे हात लगाउँदै गर्दा रासपाले चितवनमा गरेको एउटा बृहत कार्यक्रममा रासपाले मासु भात खाएको कुरा पनि त चर्चामा आयो। सहकारी ठगेको पैसाले, जनतालाई लुटेको ठगेको पैसाले रासपाले मोज गरे, होटलमा खाए, मासु भात खाए भन्ने खालको जुन चर्चा भएको छ नि, त्यो साँच्चीकै सहकारी ठगेको पैसा हो?
चर्चा भएको छ। यस्तो छ। सबभन्दा पहिला कुरा सहकारी अहिले जुन पैसा कलेक्सन भएको छ, तपाईँ हामी जस्तो नेपाली जनताहरूले तपाईँलाई यो विस्तारित बैठकलाई सहयोग गरेको सहयोग रकम हो, एउटा कुरा है। अर्को कुरा मासुको कुरा आयो नि, ए बाबा अहिले काउलीको भाउ र तपाईँको बोइला कुखुराको भाउ एउटै छ त होइन? काउलीको भाउमै मासु पाएपछि किन खानु पर्यो काउली, होइन? अर्को कुरा भनेको तपाईँलाई एउटा त्यो मासु भनेको एउटा परिकार, एउटा तरकारी हो क्या, एउटा सब्जी हो, तरकारी हो, होइन? त्यसमा तपाईँलाई मासु खान मन लाग्नेले मासु खायो होला, मासु नखानेले सब्जी खायो होला। मासु खाने कुरा कुन ठुलो कुरो भएर यहाँ जनताकै मासु खाइसके, जनताकै टाउकोमा गोली प्रहार गरेर जनताको छोरालाई मारेर तपाईँको मान्छेको कोख रित्याएर वंश रित्याइसकेर त भएको छ। ए बाबा खानै बनेको चिज खाँदाखेरि के आपत्ति भयो? त्यसो भएर मैले अघि भने त
त्यो मात्रै होइन, चितवनको एउटा बृहत कार्यक्रम छ नि जहाँ निकै तामझाम गरियो राजसभाले, त्यो राजसभाको आफै विवादमा पनि परेको छ। यदि सहकारीको पैसा ठगेको छ र जनताको फिर्ता गरिदिएको भए त ताली बजाउँथ्यो होला, हेर्नुहोस् त कार्यक्रम यति भव्य गरियो, त्यो अरूलाई देखाउन एमालेलाई देखाएको जस्तो।
ए बाबा मैले भने नि, सुन्नु, मैले भने नि सहकारीमा तपाईँलाई अहिले रविलाई राख्नुको पछाडि रिजन भनेको एउटै कुरा होइन। जुन बेला उनी गोर्खा मिडिया नेटवर्कमा एमडी थिए त्यो बेला चाहिँ जीबी राईले 65 करोड पैसा चाहिँ दुई तिनवटा सहकारी मार्फत ल्याएका रहेछन्। त्यो पनि उनी रवि लामिछाने त्यो गोर्खा मिडिया नेटवर्कको एमडी हुनुभन्दा 7 महिना 28 दिन पहिला त्यो पैसा आइसकेको, उनी अलरेडी बनिबाट खातामा भएको पैसाको उनी एमडी भएको नाताले हस्ताक्षर उनलाई चलाउने जिम्मा दिएको कारणले गर्दा उनले चेक काटेको मात्रै होइन, रिजन त्यति मात्रै हो नि त। त्यो भएको कारणले गर्दा उनलाई राखिएको छ। फेरि पनि ठिक छ त, अदालतले तपाईँलाई रविलाई दोषी नै देखायो भने के दोषी देखाउँछ त? त्यो गोर्खा मिडिया नेटवर्कको 15% सेयर होल्डर भएको नाताले घाटा पनि 15% बेहोर्नुपर्छ, नाफा पनि 15% बेहोर्नुपर्छ, ऋण पनि 15% बेहोर्नुपर्छ भन्ने खालको यदि अदालतबाट फैसला आयो भने 65 करोडको 15% कति हो? त्यो 9 करोडको हाराहारी होइन। 9 करोड पैसा तपाईँको आज तपाईँलाई गोर्खा मिडिया नेटवर्कमा भुलवश मिस्टेकले एउटा विजय तपाईँको के भन्छ त्यो जीबी राई भन्ने व्यक्तिसँग समारोह भइयो, आज कानुनले दोषी बनाएको छ भने पनि एउटा उसले पर्दैन, तपाईँको रविले पर्दैन क्या। एउटा रविको कुनै पनि समर्थकले एउटा तपाईँलाई समिति कोष बनाएर एउटा क्युआर मात्रै तपाईँ एउटा सोसल मिडियामा राखिदियो भने म भन्छु 3 घन्टा पनि लाग्दैन नेपाली जनताले त्यो पैसा अदालतमा बुझाउनलाई क्या।
तर यसरी
यद्यपि अदालतले सुन्नुहोस्, अदालतले हदैसम्मको फैसला गरेछ भने 15% सेयरको भागीदार त हुनुपर्छ भने 9 करोडको कुरा होइन, 9 करोडको बिगो तिर्नु परेको छ भने पनि नेपाली जनता तयार छ क्या।
होइन,
यद्यपि देश र जनताको लागि भन्दैछु मैले, उनले जुन तपाईँलाई देश र जनताप्रति जुन सहानुभूति राखेका छन्, जुन खालको तपाईँलाई चाहना राखेर अघि बढेका छन्, नेपाली जनतालाई मन परेको कुरा त्यो हो नि त।
तपाईँहरू जस्ता होइन,
जुन दिन भोलि उनी सत्तामा गएर पनि उनले फेरि ए एमाले र काङ्ग्रेसको रवैया गऱ्यो भने त रवि लामिछानेलाई पनि त फेरि पतालमा झार्न त जनताले जानेको छ त।
तपाईँहरूले जसरी भन्नुभयो नि एउटा क्युआर दियो भने राजसभाका समर्थकले रविको लागि जति चाहिन्छ पैसा ओहोरलाइदिन्छ भन्दै गर्दाखेरि हिजो रवि लामिछानेले मेरो आफ्नो भागमा कति पर्छ म त्यो तिर्छु भन्दाखेरि अदालतले त्यसैलाई दोषी ठानेर अहिले भित्र राखिरहेका छन्। फेरि पनि तपाईँहरू जस्ता व्यक्तिहरूले रविले चाहिँ गल्ती गरेको हो भन्ने प्रमाणित गर्न खोज्नु भएको
नै मैले भन्न खोजेको अदालतले तपाईँलाई मान्नुहोस् न एउटा सिस्टमलाई मिचे माथिको कुरा क्या, सबभन्दा पहिलो कुरो क्या, रविलाई दोषी देखायो भने केमा दोषी देखाउनु त? त्यही 65 करोड गोर्खा मिडियामा आएको पैसालाई 15% सेयर होल्डर त पनि होस् भनेको नाताले हो नि त अहिलेसम्म कुरा गरेको।
हो।
त्यो हिसाबले गर्ने हो भने त बिगो भनेको जम्मा 9 करोडको हाराहारी हुँदो रहेछ त होइन।
तिर्छु भन्नु त गल्ती स्वीकार्नु हो।
त्यो पनि सुन्नुहोस्, सबभन्दा पहिलो सुन्नुहोस् न, मैले भनेको खोजेको उनको सबैभन्दा पहिला 88-87 अर्ब पैसा नेपाली जनताको पैसा अप्ठ्यारोमा पर्दैछ, नेपाली जनताले पैसा फिर्ता पाउनुपर्छ, एक एक सञ्चालनको घर बेचेर भए पनि नेपाली जनतालाई पैसा फिर्ता गराउनुपर्छ भनेर सबैभन्दा पहिला कुरा उठाउने र संसदमा गएर टेबल ठोक्ने व्यक्ति रवि लामिछाने हुन्। कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि आज मलाई लाग्छ रवि लामिछाने बाहिर सत्तामा भइदिएको भए आज तमाम तपाईँको नेपाली जनताहरूले सहकारी पैसा फिर्ता पाइसक्थे होला। किनभने यो त अन्तरिक्षबाट आएको मान्छेले सहकारी खोलेको त होइन, सहकारी खोलेको होइन, सहकारी खोले त नेपालकै नेपाली जनताले होला।
होइन, तपाईँले देख्नुभएन,
उसको 3 पुस्ते त्यहाँ राखेको छ, त्यहाँ सञ्चालक समिति छ, त्यहाँ लेखा समिति छ, त्यहाँ लोन समिति छ, त्यहाँ को को व्यक्तिहरू जिम्मेवार छन् त, त्यो कुरा हेर्नु पर्दैन। आज मानुस तपाईँलाई 88 अर्ब पैसामा जीबी राईले ठगेको भनेको 8 अर्ब हो, 8 अर्बको नायक जीबी राई हो भने बाँकी 16 अर्ब ठग्ने एमाले काङ्ग्रेस एमालेमा छैनन्।
तपाईँले देख्नु भएन, राजसभाले सरकार बनाएको होइन।
8 अर्ब 9 अर्ब 11 अर्बको पैसा घोटाला भएका काङ्ग्रेसका नेता छैनन्, ती व्यक्ति छन् त जेलमा आज छैनन् नि। हो, त्यो भएको कारणले गर्दाखेरि सुन्नुहोस्, सबैभन्दा पहिला मेरो चाहना भनेको भित्री मेरो मर्म भनेको त्यो बिचरा मकै बेचेर दुःख गरेर खाई नखाई 2 पैसा नै ब्याज आउँछ भनेर विश्वास गरेर सहकारीका चिल्ला र मिठा कुरा सुनेर डिपोजिट गर्ने जनताहरू मारमा छन्, तिनीहरूको पैसा कुनै पनि आज मर्नु हुँदैन, तिनीहरूको छाला काटेर भए पनि नेपाली जनता पैसा फिर्ता हुनुपर्छ, पहिलो चाहना त्यो हो। तर आज रवि लामिछानेलाई 2 वर्षदेखि जेलमा राख्दै गर्दा कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए? मुख्य कुरा महत्त्वपूर्ण कुरा त यो होला नि त, तपाईँ हामी आम नेपाली जनताले हेर्ने त। त्यो हामीले रविको विषयमा त केन्द्रित नभइकन यो रविलाई भित्र थुन्दै गर्दा रविलाई किन थुनियो कारण खोजौँ, र त्यो रविलाई भित्र थुन्दाखेरि कसलाई फाइदा भयो त्यो पनि हेरौँ, कसलाई फाइदा भयो त? सहकारी पीडितले पैसा फिर्ता पाएका छन् त? छैन नि त। रवि लामिछानेले त के त बाहिर मुद्दा लड्न देऊ, बाहिर निस्केर मलाई पनि अरू जस्तो मुद्दा लड्न देऊ, मुद्दा लड्छु र नेपाली जनताको पैसा फिर्ता गराउनलाई चाहिँ सबभन्दा पहिलो भूमिका मेरो हुन्छ भनेर उनी लागिरहेका छन्। र आज हाम्रो रविमाथि कुनै पनि किसिमको हाम्रो उजुरी होइन, हामी रविलाई चिन्दैनौँ, हामीले सहकारीमा राखेका पैसा हो, हामीलाई फिर्ता हुनुपर्छ मात्रै भनेका हौँ। र रविमाथि आज विभिन्न किसिमको जाल जेट सोध्न गरेर रविलाई थुनियो र हामीलाई बदनामित गर्ने काम गरियो, रवि दोषी होइनन् भनेर त्यही सहकारीको पीडितहरू आज साइन गरिरहेका छन्, होइन।
होइन?
अब कोही कोही तपाईँलाई सहकारी पीडित भनाउँदाहरू पनि तपाईँलाई एमाले र काङ्ग्रेस झोलेहरू होलान्, होइन।
रविको पक्षमा यसरी गर्नु होला।
उनले तपाईँलाई जन्मजातै तपाईँलाई एमाले र काङ्ग्रेस भन्दा राम्रो अरू केही छैन भन्छ र तपाईँको एमाले र काङ्ग्रेसले त तपाईँको नेताले चाहिँ आची गरेको आचीलाई पनि तपाईँको एउटा अपुङ्गो सम्झिन्छ भने त्यस्ता व्यक्तिलाई हामी नलिउँ न, होइन। तर वास्तवमा तपाईँलाई नेपाली व्यक्ति अहिले समर्थन जानुहोस् त, जति पनि सहकारी ठगी भएको छ ती सहकारीका सदस्यहरूलाई गएर सोध्नुहोस् त, तपाईँलाई के लाग्छ रविले नै सहकारी डुबाएको हो, ए के हुन्छ, उनीहरू उल्टै रिसाउँछ, होइन। हो, त्यो भएको कारणले गर्दाखेरि आज काम कुरो एकातिर कुम्लो बुको ठिमीतिर भने जस्तो काम एउटा छ, मुद्दा एकातिर छ, अनि तपाईँको टार्गेट अर्कोतिर छ। त्यसो हुँदाखेरि आज नेपाली जनतालाई अल्मल्याएर रविलाई भित्र थुनेर र तपाईँको यो अलमल्ल पारेर नेपाली जनतालाई बाइपास गर्न पाइँदैन। पानी मुनि गए पनि नेपाली जनताको पैसा यिनीहरूले फिर्ता गर्नुपर्छ। त्यसमा को को दोषी छन्, त्यसको भागीदार छन् भने कारवाही हुनुपर्छ।
पानी
यो भन्दै गर्दाखेरि रवि पनि दोषी छन् भने कारवाही होस् हामीले भनेको छ नि त, तर रवि दोषी छैनन् भनेर तपाईँको आजसम्म तपाईँको प्रुफ र प्रमाणले बताइरहेको छ, होइन। उनलाई पूर्वपक्षको लागि भन्ने बहानामा किन थुनिन्छ? प्रमाणित गरोस् न त, कानुन मान्दैन हामीले भनेका छौँ त, प्रमाणित गर न त, प्रमाणित गर। रविको कहाँनिर कति दोषी हो, दोषी हो भने मान्छे मारेका त होइनन्, होइन। सहकारीबाट लोन लिनु त अपराध हुँदैन होला, होइन। ल ठिक छ, उनी भुल भुलाएर उनले नजानेर नबुझेर उनी त्यो गोर्खा मिडिया नेटवर्कमा गए, जीबी राईको कारणले गर्दाखेरि उनी अहिले तपाईँको मतियारको रूपमा छन् भने मतियारको पनि एउटा बिगो होला नि त, होइन।
होइन, यति बेला जीबी राई चाहिँ कसैले खोजेको छैन। जीबी राईलाई कतिपयले त जीबी राईलाई त मारिसकेको भन्ने सबै चर्चा भएको छ।
जीबी राई किन खोज्छन् भनेको यो जीबी राईको विषयमा त बिहानदेखि बेलुकासँग जीबी राई खोइ, जीबी राई खोइ, जीबी राई खोइ भनेर यो गगन थापा लगायतको टिमहरू जुन उफ्रिन्थ्यो नि, त्यो टिम कहाँ छ भन्नुहोस् त। मैले पटक पटक भनेको थिएँ, जुन दिन रवि लामिछाने गृहमन्त्रीबाट हटेर यिनीहरूले भनेको यिनीहरूको पकेटको मान्छे गृहमन्त्री आउँछ, त्यसै दिनदेखि यिनीहरूले जीबी राईको नाम पनि लिँदैनन् भनेर मैले भनेको थिएँ। नभन्दै जुन दिन तपाईँको रवि लामिछाने गृहमन्त्री आउनुभयो त्यहाँदेखि एक दिन पनि दलालहरूले तपाईँको जीबी राई खोइ भनेर उच्चारण गरेको हामीले सुनेका छैनौँ।
अब यसमा अहिले कतिपयले चाहिँ जीबी राई साँच्चीकै हराइसके कि उनलाई पनि हिजोका ममता काफ्ले जस्तै कसैले मारेर लापत्ता बनाए कि भन्छ, के साँच्चीकै जीबी राई कसैले मारिसकेको होला त?
यस्तो छ, जीबी राई तपाईँको पूर्व काङ्ग्रेसी हुन् है, काङ्ग्रेससँग नजिकका व्यक्ति हुन् र उनले काङ्ग्रेसकै तपाईँको नेताहरूको पैसाहरू एउटा सुरक्षित गर्ने गरी त्यो कालो धनलाई चाहिँ सहकारी मार्फत सुरक्षित गर्ने गरी सहकारी खोलेका व्यक्ति हुन् उनी। त्यो हुँदाखेरि जीबी राई अहिले पनि काङ्ग्रेसकै शरणमा छन् न, यी काङ्ग्रेसकै तपाईँको नेताहरूको साथमा यिनी छन्, यिनलाई अहिले पनि यिनीहरूलाई जोगाएर राखिरहेका छन्।
भनेपछि अहिलेसम्म जीबी राई भनेको काङ्ग्रेसकै नियन्त्रणमा छ, चाह्यो भने उनलाई खोज्न सकिन्छ।
सकिन्छ, सकिन्छ, काङ्ग्रेसले चाह्यो भने सक्छ, तर काङ्ग्रेस किन ल्याओस्, किन चाहोस्, होइन? अर्थ के त उसलाई ल्याएर? उनीहरू सबै कुरा थाहा छ त, होइन? अर्को कुरा तपाईँलाई पोखरामा हेर्नु भएन, कतिपय सहकारीमा खातामा एउटामा छ, खातावालालाई थाहा छैन, त्यसमा लाखौँ पैसा छ, करोड पैसा छ। कारण के त हो यो?
यो सँगै अहिले काठमाडौँका मेयर बालेन्द्र शाहको विषय कुरा गर्ने हो भने अभियन्ता भनेर चिनेका दुर्गा प्रसाईले काठमाडौँका मेयर, स्वतन्त्र मेयर बालेन्द्र शाहमाथि गम्भीर आरोप लगाउनु भएको रहेछ। अहिलेको जेनजी सरकार बालेन शाहकै नेतृत्वमा छ। बालेन सरकारले अर्थात् बालेनले झन्डै